स्मारिकाको डेब्यू फिल्म हो, कस्तो डिफ्रेन्सेस हुँदो रहेछ त म्युजिक भिडियो र ठुलो पर्दाको सिनेमा खेल्दा चाहिँ?
अब त्यो ठुलो पर्दामा मैले हेरेकै छुइनँ कि, भनेको अब ठुलो पर्दामा चाहिँ मैले हेरेको छुइनँ नि त कस्तो हुन्छ भनेर चाहिँ त्यो पछाडि भन्छु होइन। तर त्यो गर्दाखेरि चाहिँ म्युजिक भिडियो ठुलो पर्दामा मैले हेरेकै छुइनँ, त्यस्तो हुँदैन पनि नि त, नर्मल फोनमै हेरिन्छ।
गरेको
अनि त्यो गर्दाखेरि त धेरै नै अब म्युजिक भिडियोमा भनेको एक दिनमा कति हतार हतारै सक्नुपर्छ क्या, जे पनि फ्याट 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 लु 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 गरेर थालिहाल्नुहुन्छ म्युजिक भिडियोमा, किनकि एकदम प्रेसर हुन्छ, एक दिनमा भट्टाभट गर्नुपर्ने हुन्छ, सक्नुपर्ने हुन्छ क्या, किनकि 2 दिन लाग्ने बित्तिकै धेरै पैसा लाग्छ अनि अब प्रड्युसरसँग धेरै पैसा हुँदैन। अनि फिल्ममा त सुरुमै प्लान गरेको हुन्छ, धेरै पैसा लाग्छ, धेरै दिन लाग्छ, धेरै टाइम लाग्छ, जे काम पनि आनन्दले गर्ने हो, किनकि प्रेसरले काम बिग्रिन्छ भन्ने भएर चाहिँ फिल्ममा चाहिँ बिस्तारो हुँदो रहेछ क्या। अनि त्यो चाहिँ
यो जोडी चाहिँ कस्तो लाग्छ तपाईँहरू आफैलाई चाहिँ, दुईजनाको जोडी
उहाँ र मेरो राम्रो लाग्छ मलाई त, तपाईँलाई?
के छ विचार?
राम्रो लाग्छ, ऊ राम्रो काम पनि गर्छ, राम्रो मान्छे, एज अ ह्युमन राम्रो पनि हो। अहिलेको बेलाको एकदमै भनौँ न रिल बाहिरको पनि रोल मोडल हो, इन्सपिरेसन हो सबै महिलाको लागि, फिमेलको लागि, त्यस्तो लाग्छ मलाई चाहिँ। अनि उसँग पार्ट हुन पाउँदाखेरि यसरी फिल्ममै सँगै खेल्न पाउँदाखेरि त अभियसली मलाई आफूलाई पनि खुसी लाग्छ, एउटा प्राउड फिल हुन्छ।
त्यही त, दुवैजना म्युजिक भिडियोमा सबैजनाले धेरै देखिरहनु भएको, चिनिरहनु भएको होइन, चलचित्रमा एक्कासी देख्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ कसरी अप्नाउनु होला जस्तो लाग्छ तपाईँहरूलाई आफूले पनि? अडियन्सहरूले चाहिँ तपाईँहरूलाई चाहिँ हुन्छ नि कलाकारकै हिसाबले या फिर नायक नायिकाकै हिसाबले चाहिँ त्यो प्रेम दिनु होला जस्तो लाग्छ कि लाग्दैन, जसरी म्युजिक भिडियोजमा दिइरहनु भएको छ?
अघि स्मारिकाले भने जस्तै म्युजिक भिडियोमा आफैमा पनि खासमा टफ हो, फिल्मभन्दा मलाई चाहिँ टफ लाग्छ है, सबको आफ्नो धारणा होला, किनकि त्यो एक दिनभित्रमै त्यति कुरा धेरै समावेश गर्नु गाह्रै हुन्छ कि। फिल्ममा चाहिँ हामी मजाले भनौँ न एउटा जब दुई तिनवटा सिन एक दिनमा गर्छौँ भने यसमा 20-25वटा सिन गर्छौँ म्युजिक भिडियोमा। च्यालेन्ज चाहिँ बढी मलाई म्युजिक भिडियोमा लाग्छ कि, फिल चाहिँ त्यो हुन्छ। र अब म्युजिक भिडियो र फिल्ममा चाहिँ कसरी अब हामीलाई कलाकारको रूपमा लिएलान् भन्दाखेरि अब मेहनत हो, आफ्नो स्किल्स आफूलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने फिल्ममा भन्ने कुरा हो, कसरी एक्टिङमा चाहिँ कसरी प्रेजेन्ट गर्ने।
होइन, उहाँहरूले पनि अब हेर्नुहुन्छ होला नि त, उहाँहरूले पनि कस्तो गरिरहेछ, कस्तो गरेको छ भन्ने कुराहरू त लु भित्रबाट बाहिर जे लेखे पनि भित्र जे लेखे पनि त हेर्दा त थाहा हुन्छ नि त, ए यसले राम्रै गर्दो रहेछ, ए यसले राम्रै गरेको रहेछ भन्ने उहाँहरूले अलिकति जे हो त्यही दिनुभयो भने पनि त्यो त्यसरी नै अब बिस्तारै उहाँहरूलाई राम्रो लाग्यो भने त अप्नाउनुहुन्छ होला नि त। अब हामीले त्यस्तै नराम्रै गरेको छौँ भने त उहाँहरूले अप्नाउनुहुन्न, अप्नाउनु पनि हुँदैन भनेको अब त्यो त भइहाल्छ। तर उहाँहरूले पनि थाहा पाउनुहुन्छ नि त के राम्रो के नराम्रो भनेर। अनि अब राम्रो गरेको छौँ भने त मायै गर्नुहुन्छ जस्तो लाग्छ है।
लङ डिस्टेन्स रिलेसनसिपलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ? फिल गर्नुभएको छ कि छैन थाहा छैन, तर कसरी बुझ्नु भएको छ?
अब त्यो त अब होइन, हाम्रो फेरि कोही हाम्रो फ्यामिलीबाट कोही पनि विदेश हुनुहुन्न क्या, हाम्रो कोही पनि नै हुनुहुन्न।
ल
अनि त्यस्तो मलाई थाहा छैन, तर ट्रस्ट हो जस्तो लाग्छ। परबाट अब जे आउने, पहिलाको जमानामा त फोन पनि थिएन होइन, कति एउटा चिठी के को आधारमा हुन्थ्यो, ट्रस्ट त हो जस्तो लाग्छ। अब खै
आजभोलि अब हुन्छ नि लङ डिस्टेन्स रिलेसनसिपहरू चाहिँ धेरै टिक्दैन भन्ने खालका कुराहरू पनि सुनिराखेको छ। यसलाई चाहिँ अलिकति हुन्छ नि तपाईँको धारणा सुन्न मन लाग्यो कि अहिलेको सम्बन्ध र पहिलेको सम्बन्धहरू चाहिँ कुन हिसाबले हुन्थ्यो तपाईँले देख्नु भएको त्यो बेलाको सम्बन्धहरू, लामो टाइमको सम्बन्ध?
पहिलाको सम्बन्धमा डर हुन्थ्यो, कति कुराहरूको डर पनि हुन्थ्यो क्या, पहिलाको मान्छेहरूमा धेरै डर हुन्थ्यो क्या। अब अहिलेको मान्छेहरूमा त्यस्तो डर हुँदैन क्या, पहिलाको जस्तो छैन। अनि अब मान्छेहरू जे पनि गर्छन्, त्यही भएर टिक्दैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई?
तपाईँलाई के लाग्छ?
विश्वास हो, विश्वास हुनु पऱ्यो, माया भनेको नै विश्वास हो, ट्रस्ट हुनु पऱ्यो, अरू कुराले म्याटर गर्दैन जस्तो लाग्छ।
त्यही चाहिँ हुँदैन, त्यही चाहिँ हुँदैन। केही नगर्दा पनि अब केटा पनि कोही उस्तै हुन्छ नि, केटी पनि धेरै कहाँ हुने ब्याक क्यामेरा गर खै को छ त्यो, किन टच भएको यो, यस्तो खालका पनि हुन्छ नि त। अनि त्यो भयो भने त अब गाह्रै हुन्छ नि त। मान्छेहरूमा पनि भर पर्छ, को कसरी हुर्केको छ, कस्तो सोचको हो, त्यसमा पनि डिपेन्ड गर्छ।
त्यो नाइन्टिज एरामा जन्मिनु भएको भए तपाईँहरू होइन, तपाईँहरूको लभ स्टोरी कस्तो हुन्थ्यो होला जस्तो लाग्छ? इमेजिन गर्नु न एकचोटि।
ल ल
दामी।
यो मैले काटेँ उहाँहरूको कुरा होइन, सोध्नुभएको उहाँलाई हाम्रो सिनेमामा त्यही चिज छ, उहाँले त्यही नै अनुभव गर्नुभएको छ दुईजनाले। नाइन्टिजकै स्टोरी हो, नाइन्टिजको उहाँले जे गरिरहनु भएको छ त्यही नै गर्नुहुन्थ्यो होला।
हाम्रो फिल्म त्यस्तै छ, पुरानो टाइपको।
होइन, त्यो त मैले देखेँ, अटायरहरू पनि देखेँ उहाँको पुरानोवाला भुवन केसी टाइप्स लुक्स होइन, त्यो देखेँ पनि मैले।
राम्रै ढुङ्गाना, राम्रै ढुङ्गाना
तर त्यो त उहाँहरूको आफ्नो पर्सनल लभ स्टोरी, जस्तै मुगलानको चाहिँ एउटा लभ स्टोरी हुन्छ, सबैको छुट्टा छुट्टै स्टोरी हुन्छ नि त। फिल्म बाहेकको पनि अलिकति इमेजिन गर्नु पऱ्यो भने चाहिँ यस्तो लभ स्टोरी भइरहेको भए चाहिँ मिठो हुन्थ्यो होला जीवन भन्ने चाहिँ के लाग्छ तपाईँलाई दुवैजनालाई?
दुवैजना
त्यो बेलाको माया चाहिँ माया हो जस्तो लाग्छ कि मलाई अहिलेको भन्दा चाहिँ। अहिले चाहिँ अब डिजिटलाइजेसनले एकदम सबै कुरा बिगारेको छ। त्यो एउटा सायद उसको एक झलक हेर्न पाइदिएको भए, उसको त्यो एउटा के भन्ने अब पत्रको प्रतीक्षामा म बसेको थिएँ हुन्छ नि, त्यो लेटर पढ्नमा नै माया हुन्थ्यो क्या, उसलाई बाटोमा हेर्नमा नै माया हुन्थ्यो। अनि उसँग साटेको भनौँ न कि रुमाल साटिन्थ्यो होला, त्यसमा कति माया हुन्थ्यो, त्यो फिल हुन्थ्यो क्या। अहिले के छ, बिहान भेट्यो साँझ अहिले पनि भोलि भेट्दाखेरि ब्रेकअप। त्यो चाहिँ रियलिस्टिक थियो, अहिलेको चाहिँ
फेक स्टिक।
मेटेरियलिस्टिक
स्मारिका
रियलिस्टिक।
मेटेरियलिस्टिक नै छ अहिले त।
त्यही
स्मारिका।
अहिले झगडा हुन्छ।
के चाहिँ
त्यही चिज लभ त्यो
ए
नाइन्टिजमा,
नाइन्टिजमा
तपाईँको आफ्नो प्रेम एकचोटि अनुभव 90s वाला।
नाइन्टिजको
घरमा के गर्थ्यो
पहिल्यै भगवान् त्यस्तै हुन्थ्यो होला।
पहिले भएको भए
परबाट भनेको त्यो हेर्दा आँखा जुदाउन पनि सकिँदैन थियो।
डर डर लाग्ने होइन?
अहिले त आँखा जुदाइ खेल्छन् होइन, पहिला त आँखा जुदाउन पनि कस्तो लाज लाग्थ्यो नि त भन्नुहुन्थ्यो मम्मीले।
मम्मीको प्रेम विवाह हो?
होइन बिचरा एरेन्ज भनेको एरेन्ज म्यारेज हो, अरेन्ज म्यारेज हो,
ए
लो
what ever हो। अनि त्यतिखेर अनि बिहे गरेपछि 3 महिनासम्म यसरी पनि हेरिनँ भन्नुहुन्थ्यो हजुरआमा है।
मागी दियो त्यही
मम्मीले त हेर्नु होला, हजुरआमाले चाहिँ हामीले 3 महिना कति महिनासम्म यसरी पनि हेरेको थिइनँ हजुरबालाई भन्नुहुन्थ्यो। त्यस्तो हुन्थ्यो। अरे अरे अब थाहा छैन ल,
अरे कस्तो लाग्थ्यो त्यो प्रेम सुन्दाखेरि, हजुरआमाको प्रेम सुन्दा
मजा आउँथ्यो। हामी त सुनिबस्थ्यौँ, हाँस्थ्यौँ हामी त, ला त्यस्तो नि हुन्छ र जस्तो हुन्थ्यो।
है?
ट्रिक्क बोल्दिनथ्यौँ हामी त, बोल्नै डर लाग्थ्यो भन्नुहुन्छ क्या हजुरआमा त। 9 वर्षमा बिहे भएको अनि झन् बिचरा त्यतिखेर।
त्यस्तै माइन्डसेट भएको थियो तपाईँको पनि? ला त्यस्तै पर्छ कि भनेर टेन्सन भएको थियो कि थिएन?
दाइ कुन जमानामा हुनुहुन्छ अहिले त्यस्तो हुन्छ होला त? अहिले त गर्छु भन्दा नि हुँदैन, अहिले सुरुमा त हेर्नै पर्छ।
अहिले चाहिँ
यता सबभन्दा टेन्सन त लाउरेलाई हुन्थ्यो होला है, यता बुढी छोडेर अरूको देशको लागि लड्न जानुपर्ने सिचुएसनहरू भइरहन्थ्यो त्यो टाइममा होइन।
अवश्य।
कसरी हेर्नुभएको छ, कति धेरैजना शहीदहरू अझ पनि हामीले देखि नै रहेछौँ, अरू देशको लागि लड्ने नेपालीहरू पनि देखिरहेछौँ होइन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो अवश्य नै अब किन भन्दा उसले आफ्नो परिवारको लागि होइन अर्काको देशमा गएर लडाइँ लड्छ होइन, एउटा आफ्नो फ्यामिलीलाई अब फर्केर म गएर भेट्छु होइन, म यो गर्छु, त्यो सपना देख्दा देख्दै उसै पऱ्यो उतै उतै बिलाउँछ कि होइन, उतै मर्न बाध्य छ होइन। अब उसको लास पनि यहाँ आइपुग्दैन होइन। त्यस्तो कहानी हाम्रो धेरै छ हाम्रो समाजमा वरपर होइन। अब त्यो कहानी पहिला हाम्रो बाउ बाजेहरूको पालामा पनि थियो, त्यो फेरि अहिले पनि छ। किन भन्दा अहिले त्यही फरक यति हो, अहिले लाउरे नहोला साउदी कतार गइरहेछ मान्छे होइन, अस्ट्रेलिया अमेरिका गइरहेछ, कोही अस्ट्रेलियामा गएर पानीमा डुबेर मरिरहेछ होइन। एउटै हो नि होइन, एउटा पीडा घरको मान्छेलाई हुने पीडा होइन, छोरोले अब कमाएर आफूलाई हुने बेलामा होइन तपाईँको यो हाम्रो समाजमा अब यो भइरहेको छ, सायद अब यो सधैँ भइरहन्छ। किनभने अब हाम्रो परापूर्वदेखि नै हामी अब यो देशमा बसेर गरेर खान्छु भनेर के गर्नु, तपाईँको यहाँ अब तपाईँको यहाँ गरी खाने माहौलै हुँदैन, अनि लास्टमा जान्न भन्ने पनि लास्टमा झोला बोकेर हिँड्नै पर्छ कि, किनभने आफ्नो फ्यामिली हुन्छ, भोलि बिहान छोराछोरी हुन्छ, अनि लास्टमा उयो पढाउनु पऱ्यो हुर्काउनु पऱ्यो भन्ने हुन्छ होइन। पहिला एउटा सपना हुन्छ, पछि बिहादान गरेपछि अर्को सपना भइदिन्छ कि। यो हाम्रो पहिल्यैदेखि चलेको चलन हो, यो चलिरहेछ, अझै अब कति वर्षसम्म चल्ने हो होइन। अब यो हाम्रो देशले अब होइन काँचुली फेर्ने कहिले हो, अब हाम्रो नेताहरू अब होइन अब सुध्रिनु भयो भने अब सायद अब हामीभन्दा अब तलको छोरा नातिहरू विदेश जानु नपर्ला, देशमा विकास भयो भने, रोजगारी भएन देशमा बस्ने हो होइन, रोजगारी नभए त बाध्य भएर जानु पऱ्यो नि त। अब राष्ट्रियता मात्रै भनेर भए पनि भएन होइन, अब भोको पेटले राष्ट्रिय भनेर के गर्नु।
हामी चाहन्छौँ हाम्रो चलचित्र मुगलान भए पनि कालान्तरमा हाम्रो मुगलान भन्ने शब्द चाहिँ मान्छेहरूले बिर्सिन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ हामीलाई होइन। त्यही नै हो सन्देश चाहिँ। अब उहाँले भने जस्तै अब जति गफ गरे पनि अन्तत मान्छेहरू तपाईँलाई अप्ठ्यारो परिसकेपछि बाध्यतावश पनि जान्छ क्या, मनमा एकदम जाँदिनँ भनेर कठोर होला होइन, तर उहाँले भने जस्तो केही परिस्थिति हुन्छ, युवा अवस्थामा एक खालको सोच हुन्छ, केही गर्छु भन्ने हुन्छ। अनि भने जस्तै अब परिवार बढ्दै जान्छ, अनि जिम्मेवारीहरू थपिँदै जान्छ, अनि मान्छेहरूको माइन्डसेटहरू चेन्ज हुँदै जान्छ, उसको इम्पोर्टेन्सहरू चेन्ज हुन्छ क्या। म होइन हाम्रो भनेर सोच्न थाल्छ, मेरो लागि होइन मेरो परिवारको लागि भनेर सोच्न थाल्छ। त्यसपछि मान्छे बाध्य भएर अनि झोला बोक्नुपर्छ। त्यो चाहिँ अन्त्य होस् भन्ने हाम्रो चाहना
तर एक हिसाबले हामीले अलिकति हुन्छ नि यो जति पनि यो विदेश जाने कुराहरूलाई चाहिँ अलिकति धेरै नै सोचाइमा राखे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? किनभने धेरै डेभलप कन्ट्रिजहरूका व्यक्तित्वहरू पनि पढ्नको लागि बाहिर जानु नै भएको छ, काम गर्नको लागि बाहिर जानु नै भएको छ होइन। त्यो सायद सिस्टमले गर्दा मात्र नभएर अलिकति माइन्डसेट पनि हो जस्तो तपाईँलाई लाग्दैन? जुन ट्रेन्ड बसिरहेको छ त्यही ट्रेन्डमा चाहिँ मान्छेहरू विशेष हुन्छ नि प्राथमिकतालाई लिएर, किनभने पहिला पहिला पढ्न पाइँदैन थियो, नपढिसके पछाडि काम गर्नको लागि बाहिर जाने एउटा प्रथालाई पनि त्यसरी चाहिँ लिनु भएको छ कि छैन तपाईँले?
होइन। माइन्डसेट भन्दा पनि कस्तो लाग्छ भने नि मलाई चाहिँ उनीहरूको त्यो तपाईँले भने जस्तो कि उनीहरूसँग स्किल छ, हामी अनस्किल गइरहेको हो क्या, पहिला पनि अहिले पनि मोस्टली होइन।
हो।
त्यो भएपछि हाम्रो पीडा र उनीहरूको पीडा फरक हो क्या। उनीहरू चाहिँ इमिडिएटली पनि कुनै चिज भयो, घरमा केही पर्यो भने ऊ इमिडिएटली जान सक्ने अवस्था छ। हजुरकै घरमा पनि हुनसक्छ, कोही घरमा नहोस् त्यस्तो भयो भने उताबाट छोरो आउनु लाग्यो भने 4 दिन यहाँ राख्नुपर्छ क्या। पीडा चाहिँ यो हो उनीहरूको र हाम्रो माइन्डसेट हो, एक किसिमको माइन्डसेट हो, तर हाम्रो रियालिटी चाहिँ यो हो फेरि के।
हो।
हामीले नचाहँदा नचाहँदै पनि हाम्रो समस्या त्यहीँनिर छ। हो त्यो चिज चाहिँ मेट्न पऱ्यो। हामी स्किल पनि हुनु पऱ्यो, सकेसम्म यहीँ बस्नु पऱ्यो, सकिँदैन भने स्किल जान पऱ्यो क्या। स्किल नगएर अनस्किल जाने अनि लास्टमा उनीहरूलाई त्यही पनि थिचोमिचो हुन्छ। अहिले हामीले चाहिँ के देखाइरहेछौँ, हामीले हजुरले भनेको जस्तै चलचित्रमा इन्डिया देखाएको, इन्डियामा होइन बाहिर पनि त्यही नै माइन्डसेट छ क्या। विदेशको मान्छेहरूले हामीलाई एकदम अनस्किल लेबर हो, यसलाई चाहिँ अनस्किल लेबरलाई चाहिँ हामीले दबाउनुपर्छ, हामीले पेल्नुपर्छ होइन। यिनीहरू भनेको त हामी यो उहाँले अघि कुरा भन्नुभएको थियो जस्तो आर्मीमा पनि सुब्दाभन्दा माथि छैनन् भने जस्तै त्यहाँ पनि म्यानेजर कोही पनि छैनन् क्या, मतलब मोस्टली मान्छेहरू। अब त्यसो भन्न मिलेन, मान्छेहरू हुनुहुन्छ, स्किल मान्छेहरू पनि जानुभएको छ। स्किल मान्छे जानुपर्छ भन्ने हाम्रो मोटो हो क्या। स्किल मान्छे जानुहोस्, हजुरले भने जस्तो स्किल मान्छे जानुहोस्, सिक्नुहोस्, आउनुहोस्, अथवा त्यही बस्नुहोस्, त्यो पनि ठिक छ, बस्नुहोस्, तर त्यसले चाहिँ हामीलाई बेनिफिट गर्नु पऱ्यो क्या, त्यसले पीडा दिनु भएन क्या। हामीलाई चाहिँ बढी चाहिँ पीडा दिइरहेको छ क्या, त्यो जमात चाहिँ बढी छ, त्यो जमात चाहिँ कम हुनु पऱ्यो भन्ने हाम्रो मोटो हो।
यता एक्टर एक्ट्रेसलाई पनि सोधौँ है, यो ब्रेन ड्रेन सिस्टमलाई या फिर हुन्छ नि विदेश जाने प्रथालाई रोक्नको लागि चाहिँ के के लाइक नेपालको सिस्टममा चाहिँ के के चेन्जेस लिएर आउँदाखेरि चाहिँ अलिकति कम हुन्छ जस्तो लाग्छ तपाईँलाई? युवाहरू नेपालमै बसाउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
फर्स्टमा त हामीले आफैले अन्डर एस्टिमेट चाहिँ गर्नु भएन। अब यो हामी हाम्रो कल्चर यसो अलिक धेरै पछाडि हेर्ने हो भने, हिस्ट्री हेर्ने हो भने हामी आफैमा रिच थियौँ कि हामीहरूलाई कसैको के चाहिएको पनि थिएन कि। हामी टेक्नोलोजीमा पनि अगाडि थियौँ, हामी यो भनौँ न सबै कुरामा अगाडि थियौँ कि हाम्रो
हो।
संस्कृतिहरू सबै कुरामा हामी अब्बल थियौँ क्या। जब ब्रिटिसहरू यताउता इन्फिल्ट्रेट आए त्यसपछि सबै हाम्रो सिस्टम नै उनीहरूले चेन्ज गराइदिएको कि।
होइन, हामी त ब्रिटिसहरूको, हामी त कोलोनाइज भएको कन्ट्री नै होइन नि, ब्रिटिस आए पनि प्रब्लमै थिएन।
न्युजमा सुनिन्छ नि बेला कोलोनाइज न त्यही त म भन्दैछु, कोलोनाइज नभए पनि अब जियो पोलिटिकली त्यो बेलाको पोलिटिकल सिस्टमले चाहिँ नेपालमा English education system, British education system आउनु नै नेपालको लागि गलत थियो क्या। अब त्यो बेलामा फर्स्ट वर्ल्ड वार मेबी सायद हुँदाखेरि नेपालले नै ब्रिटिसलाई त्यो बेलामा राहत वितरण गरेको स्टोरी छ क्या, चामल कि के पठाएको भनेपछि त हामी सक्षम थियौँ नि त्यो बेलामा। अनि कसले चाहिँ बिगार्यो त, कहाँ चाहिँ बिग्रियो त? अहिले त्यो मानसिक हामीमा किन आयो कि हामी पढ्नको लागि पनि त्यही जानुपर्छ भन्ने। हाम्रो गुरुकुलहरू त्यतिको त्यो बेलाको त्यस्तो विक त थिएन होला, हाम्रो कला संस्कृतिहरू त्यतिको विक त थिएन होला। हामी त्यो बेलामै पहाडमा नै हामी धान उब्जाउने हाम्रो ट्रेडिसन हो हाम्रो खासमा होइन। अनि हामी गाईबाट नै यति धेरै परिकार बनाएर दबाई पनि खाना पनि एउटै चिजबाट बनाउने हाम्रो संस्कृति हो, त्यो सबै हराउँदै गयो, मासिँदै गयो। हाम्रो घर आँगनमै जडीबुटीहरू पाइन्थ्यो, त्यो पाइने भन्दा नि हामीले खोजेको हो नि त त्यो बेलामा। वेदहरूले सायद उहाँहरूले कसैले पहिले नै इन्भेन्ट भइसकेको थियो क्या। सो बिचमा चाहिँ हामीहरूले आफैले अन्डर एस्टिमेट गऱ्यौँ होइन, उनीहरू ठुलो हुन्, उनीहरूले इन्डस्ट्रियलाइजेसन भयो, उनीहरूको फलो गर्नुपर्छ भन्नेतिर लाग्यौँ। अब
त्यही हो,
अहिले आउँदाखेरि चाहिँ आत्मनिर्भर चाहिँ हुनुपर्छ भन्न खोजे, हामी कोहीभन्दा कम चाहिँ छैन, आफूलाई चाहिँ अन्डर एस्टिमेट गर्नु भएन।
माइन्डसेट त्यही नै रहिरह्यो क्या।
अब के गर्नु पर्यो,
हामीले हाम्रो इनर ट्यालेन्टलाई चाहिँ बाहिर निकाल्न जरुरी छ होइन?
निकाल्नु पर्यो।
तपाईँलाई के लाग्छ? तपाईँको पर्सपेक्टिभ पनि लिउँ न।
मलाई पनि त्यही लाग्छ, Copy paste.
कपी पेस्ट हो।